अहिले म फर्स्ट टाइम तिज व्रत बस्दैछु, किनभने मेरो एउटा खेलकुदको गतिविधिको कारणले गर्दा कहिले क्याम्पमा परिराख्ने, कहिले के भइराख्ने होइन। अनि मेरो धेरै जसो टाइम चाहिँ म प्रेग्नेन्ट भएको बेलामा पऱ्यो अथवा सुत्केरी टाइममा पऱ्यो, त्यो कारणले गर्दा तिज बस्न पाइएको थिएन। व्रत भनेको सफा मनले बस्नुपर्छ, भोक भोकै मात्र बसेर व्रत हुँदैन भनेर भन्नुहुन्थ्यो कि एकअर्कालाई नै त हो कुरा सेयर गर्नुपर्ने होइन, कुरा गर्नुपर्ने।
हुँदैन
सो त्यो कारणले गर्दा नोकझोक पनि आइरहन्छ, हामी झगडा पनि गरिरहन्छौँ। मैले मेहनत गरेको, सबैले सपोर्ट गरेको, सबैको माया पाएको चाहिँ कुरा सफल हुँदाखेरि चाहिँ एकदम भनौँ न संसारै जितेको जस्तो फिल भएको थियो कि।
है।
अनि होइन, स्ट्रगल त गर्नै पऱ्यो, किनभने सबैको आफ्नो कल्चर हुन्छ होइन। म एउटा नेवार कम्युनिटीबाट, उहाँ फेरि सुदूरपश्चिमको एउटा क्षेत्री कम्युनिटीबाट हुनुहुन्छ।
क्षेत्रीय कम्युनिटी
अनि सुदूरपश्चिम भन्ने बित्तिकै सबैजनाको सोचै त्यस्तै हुन्छ होइन, फार एकदम फार वेस्टर्न भनेपछि।
फरक हुन्छ। हो हो हो।
अनि त्यही कारणले गर्दाखेरि स्ट्रगल पनि त्यो बिहेमा पनि स्ट्रगल थियो।
Sharada Creations. Amrit well Teej special कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म शारदा र हामीले विभिन्न सेलिब्रेटीको घर घरमा गएर यसपालिको तिजलाई चाहिँ सेलिब्रेसन गर्ने कामलाई यति बेला कन्टिन्यू गरिरहेका छौँ र धेरै सेलिब्रेटीहरूको भर्सन्स र तिज गफगाफ रमाइलो कुराकानी यहाँले सुनिरहनु भएको छ। त्यसको साथमा उहाँहरूको पर्सनल एक्सपिरियन्स, प्रोफेसनल एक्सपिरियन्स सबै कुराहरू पनि सुनिरहनु भएको छ। र यति बेलाको कुरा गर्ने हो भनेदेखि चाहिँ हामी अलिकति डिफ्रेन्ट पर्सनालिटीसँग आइपुगेका छौँ तिज गफगाफ गर्नको लागि र स्पेसली ओभरअल कुरा गर्ने हो भने सबै कुराकानी गर्नको लागि। कोरोनाको महामारीले यति बेला एभ्रिडे हामीलाई चाहिँ त्रास बनाइरहेको बेलामा हामीले आफ्नो हेल्थको भने एकदमै केयर गरौँ सबैजनाले, हामी नै भन्न चाहन्छौँ। र टाइम्स एफएम 90.6 मेगाहर्जको एउटा यो रमाइलो यसपालिको तिजमा चाहिँ 90.6 को साथमा र अमृत वेलको कोसेली हाम्रो सेलिब्रेटीहरूको हातमा भन्दै हामीले चाहिँ विभिन्न हाम्रो स्पोन्सर्सले स्पोन्सर गर्नुभएको गिफ्टहरू प्रोभाइड गरि नै रहेका छौँ। अब अहिलेको समयमा जताततै जाने अनि एकदमै ओपनली हिँड्ने टाइम पनि छैन, यसलाई पनि केयर गर्दै हामीले चाहिँ यति बेला डिस्टेन्स मेन्टेन गर्दै हामीसँग आजको यो स्पेसल एपिसोडमा हुनुहुन्छ। तपाईँले एकदमै मजाले चाहिँ चिन्नु पनि हुन्छ, नेसनल तेक्वान्दो प्लेयर हुनुहुन्छ र लास्ट इयर भएको हाम्रो 13th SAARC गेममा चाहिँ दोहोरो स्वर्ण पदक उहाँले जित्नु भएको थियो र उहाँको नाम नेसनल इन्टरनेसनल सबैतिर चाहिँ एकदम मजाले छाइरहेको छ र उहाँ एउटा राम्रो हाउसवाइफ पनि हुनुहुन्छ। ओके आयुषाजी, स्वागत छ यहाँलाई।
हजुर, thank you so much, thank you so much.
Okay, happy Teej.
हजुरलाई पनि ह्याप्पी तिज। र
सधैँ स्पोर्टी लुक्समा देखिने जो हुनुहुन्छ प्लेयरहरू होइन, उहाँहरूलाई स्पेसली लेडिजको लागि चाहिँ तिजले छुन्छ कि छुँदैन?
अवश्य पनि एउटा स्पोर्टी भए पनि, एउटा खेलाडी भए पनि महिला हो फर्स्टमा चाहिँ होइन, एउटा लेडिज हो। सो लेडिजलाई श्रृङ्गार गर्नु अनि पछि यस्तो तिजमा व्रत गर्नु भनेपछि सबैलाई रहर लाग्ने रहेछ होइन। सो त्यो कारणले गर्दाखेरि पनि एज अ एउटा फिमेलले चाहिँ रमाइलो लाग्दो रहेछ कि यो कुरा, किनभने भिन्नै रूप एउटा भनौँ न एउटा खेलाडी केटीको चाहिँ, खेलाडी महिलाको चाहिँ भिन्नै रूप देख्न पाइन्छ यो बेलामा। सो सबैजना एक्साइटेड पनि हुन्छ र रमाइलो पनि मान्छ र पहिलादेखि चलिआएको चलन भएको कारणले गर्दा पनि सबैजना एकदम उत्साहित हुन्छ कि तिजमा चाहिँ। सो त्यही कारणले गर्दाखेरि रमाइलो लागिरहेको छ भनौँ न मलाई चाहिँ।
रमाइलो लाग्छ।
हजुर,
तिज भन्ने बित्तिकै के को याद आउँछ यहाँलाई?
तिज भन्ने बित्तिकै त फर्स्टमा त्यही हो जुन एउटा पूजा आराधना हामी गर्छौँ भगवान्को लागि होइन, सबभन्दा पहिला त्यो नै हो। र के को लागि गर्ने हो त यो तिजको व्रत, हामी जुन बस्छौँ पूजा अर्चना जुन गर्छौँ हामी के को लागि हो त भन्ने एउटा कुरा चाहिँ सधैँभरि मनमा आउँदो रहेछ। र मैले भन्नुपर्दा चाहिँ यो मेरो यसपालि म फर्स्ट टाइम तिज व्रत बस्दैछु, किनभने मेरो एउटा खेलकुदको गतिविधिको कारणले गर्दा कहिले क्याम्पमा परिराख्ने, कहिले के भइराख्ने होइन। अनि मेरो धेरै जसो टाइम चाहिँ म प्रेग्नेन्ट भएको बेलामा पऱ्यो अथवा सुत्केरी टाइममा पऱ्यो, त्यो कारणले गर्दा तिज बस्न पाइएको थिएन। तर यसपालि चाहिँ एउटा खेलकुद माहौलबाट पनि टाढा भयो, किनभने लकडाउनको समय छ, खेलकुद गतिविधि सबै रोकिएको छ।
लकडाउन।
र यो टाइममा चाहिँ मैले आफ्नो यो एउटा भनौँ न as a wife, as a भनौँ न एउटा नेपाली कल्चरमा हुर्किएको एउटा महिलाको कारणले गर्दाखेरि यसपालिको तिज चाहिँ म सबैजनाले व्रत बसेर जसरी मनाउनुहुन्छ त्यसरी नै मनाउन गइरहेको छु। र त्यही कारणले म पनि एकदमै एक्साइटेड छु र रमाइलो लागिरहेको छ अहिलेदेखि नै।
ओके, विवाह भएको कति वर्ष भयो अहिले ठ्याक्कै?
अब फागुनमा 10 वर्ष हुन्छ।
10 वर्ष। 10 वर्षको समय यो जुन तपाईँले व्यतीत गर्नुभयो नि, यो टाइममा व्रत कहिले बस्नु भएको थियो कि थिएन?
बस्न पाइएन किनभने मेरो मिल्दैन टाइम, अथवा भनौँ न मेरो जुन नजुराएको हो कि जस्तो लाग्छ, किनभने मेरो कहिले गेम पर्दिने होइन, कहिले क्लोज क्याम्पमा हुन्थेँ म, अनि कहिले चाहिँ बाहिर आउट अफ कन्ट्री हुन्थेँ।
हो हो हो, त्यही त।
अनि धेरै अनि 2 वर्ष त भनौँ न एउटा कि प्रेग्नेन्ट भइरहेको कि सुत्केरी बच्चा भएर बसिरहेको बेलामा अब बच्चालाई दुध खुवाउनुपर्छ भनेर मम्मीहरूले नै पर्दैन तिमी खाऊ, व्रत बस्नु पर्दैन भन्ने टाइपको हुन्छ नि, उहाँहरूले नै सपोर्ट गराउनु भएको कारणले गर्दाखेरि मेरो टाइम नै जुरेन कि कहिले पनि तिजको व्रत बस्ने।
त्यही त,
अनि सो त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ एभ्रिथिङबाट फ्री भएको छु, गेम पनि छैन होइन, अनि केही कुराले रोकटोक गर्ने पनि भएन। सो त्यही कारणले गर्दा तिज चाहिँ बस्ने प्लान छु।
भएन, बस्नुहुन्छ।
हजुर,
अब यस वर्षको तिजमा आयशा शाक्य खड्कालाई एकदमै आयशा शाक्य विष्टलाई चाहिँ एकदमै रातो साडीमा होइन
बिष्ट। हजुर हजुर
लरक्क पोतेमा देख्न सकिन्छ।
हजुर, एकदम एकदम हजुर
ओके, अब यहाँको हस्बेन्ड दीपक विष्ट जो चाहिँ आफैमा एउटा ब्रान्ड नेम होइन, एउटा खेलकुदको क्षेत्रमा, उहाँले चाहिँ तपाईँलाई तिज आइसकेपछि दिएको त्यस्तो गिफ्टको कुनै सम्झना छ?
हजुर। मैले भने नि हाम्रो त्यस्तो टाइम नै जुरेन कि, किनभने धेरै जसो टाइम हाम्रो गेममै हुन्थ्यो अनि क्लोज क्याम्पमा हुन्थ्यो।
त्यो टाइमिङै नजुरेको?
अनि यो टाइममा चाहिँ सधैँ उहाँ चाहिँ आउट अफ कन्ट्री नै हुन्थ्यो कि धेरै जसो, कहिले गेमको कारणले गर्दाखेरि, कहिले आफ्नै पर्सनल कारणले गर्दाखेरि धेरै जसो मैले एकदम याद गरेको कुरा चाहिँ उहाँको यो जुन जुलाई अगस्तमा चाहिँ धेरै जसो बाहिरै हुन्थ्यो कि।
ए है,
सो त्यो कारणले गर्दाखेरि चाहिँ यसपालि भने नि सबै कुराले जुराइरहेछ जस्तो लाग्यो कि एउटा हाम्रो टाइम,
आउट अफ कन्ट्री हुँदा अर्थात् आफै बिजी हुँदाखेरि पनि एउटा अकेजन कुनै फेस्टिभल आउँदाखेरि चाहिँ एकअर्काप्रति मिस कसरी गर्नुहुन्थ्यो, कसरी कनेक्ट हुनुहुन्थ्यो तपाईँहरू?
हाम्रो कनेक्सन भनेको त त्यही हो। अहिले चाहिँ सबै भनौँ न यो सोसल नेटवर्किङको कारणले नै त्यसरी नै हो कनेक्सन होइन, बाहिर हुँदाखेरि भनेको। अनि पछि बाहिर हुँदा चाहिँ एकदम मिस हुँदो रहेछ झन् यस्तो कल्चर भनौँ न फङ्सनहरू हुँदाखेरि यस्तो बेला चाहिँ आफ्नो हस्बेन्डलाई धेरै मिस गरिँदो रहेछ। झन् पहिला पहिला त अब गेममा परिन्थ्यो अनि गेममा सबैले सोध्नु पनि हुन्थ्यो तपाईँ चाहिँ अब तिजको व्रत बस्नु भएको छैन भनेर। अब गेममा हुन्थ्यो होइन, आफ्नो फिजिकली फिट राख्नलाई पनि हामीले त पौष्टिक तत्त्व जुन स्वस्थ राख्नलाई खानुपर्ने कुराहरू खानुपर्ने कारणले गर्दाखेरि कहिले पनि तिजको व्रत बस्न पाइएन। सो त्यो कारणले गर्दाखेरि धेरै मिस हुन्थ्यो।
ए ओके,
तर पनि अब उहाँले चाहिँ हरदम सपोर्ट गर्नुहुन्थ्यो, तिमी एउटा खेलाडी मान्छे खानुपर्छ, स्वस्थ हुनुपर्छ, व्रत भनेको सफा मनले बस्नुपर्छ, भोक भोकै मात्र बसेर व्रत हुँदैन भनेर भन्नुहुन्थ्यो कि।
हुँदैन। ओके,
सो त्यस्तो सपोर्ट चाहिँ उहाँले गरिरहनु भएको कारणले गर्दाखेरि पनि होला सायद यस्तो बेलामा चाहिँ मिस हुन्छ उहाँ।
मिस हुन्छ है। ओके, अब तपाईँहरूको जुन केमिस्ट्री बाहिर देखिँदाखेरि जस्तो देखिन्छ, एकदमै मिलेको जोडी, राम्रो परिवार होइन, एकदमै एकले अर्कालाई सपोर्ट गरेको जुन चाहिँ गेमको त्यो ग्राउन्डमा के हुन्छ नि, फिल्डमा जे देखिन्छ मान्छेले त्यसलाई नै बढी क्याच गर्ने हो।
हजुर हजुर।
तपाईँहरूको घरमा चाहिँ कस्तो खालको चाहिँ एउटा हुन्छ नि एकअर्काप्रतिको रेस्पेक्ट अर्थात् झगडा रिसारिस टाइपको हुन्छ नि, केही त्यस्तो खालको मोमेन्टहरू कस्तो कस्तो हुन्छ, यहाँले सेयर गरिदिनुहुन्छ?
नर्मली अब एज अ हस्बेन्ड वाइफै भन्नु पर्ला, हाम्रो चाहिँ हरेक नोकझोक सबै हुन्छ होइन, सबै कुरा हुन्छ, रमाइलो पनि हुन्छ, रोमान्स पनि हुन्छ, नोकझोक पनि हुन्छ।
नोकझोक
तर मलाई लाग्छ बिना नोकझोक बिना झैझगडा चाहिँ कसैको पनि रिलेसनसिप चाहिँ राम्रो हुँदैन।
है,
किनभने सुखपछि दुःख आउँछ भने जस्तै, दिनपछि रात आउँछ भने जस्तै हरेक कुरामा एकछिनमा हाँसिन्छ, एकछिनमै झगडा हुन्छ, एकछिनमा फेरि मिल्छौँ हामी, कुरा गर्नु परिहाल्छ। किनभने एकअर्कालाई नै त हो कुरा सेयर गर्नुपर्ने होइन, कुरा गर्नुपर्ने। सो त्यो कारणले गर्दा नोकझोक पनि आइरहन्छ, हामी झगडा पनि गरिरहन्छौँ। र
के कुरामा बढी झगडा पर्छ?
यस्तै हाम्रो चाहिँ धेरै झगडा पर्ने भनेको चाहिँ टाइमिङको कुरा, अनि अर्को चाहिँ मेरो चाहिँ एउटा एकदम बिर्सिने बानी छ, त्यो कुराले गर्दा बेसी झगडा हुन्छ। किनभने म चाहिँ उहाँले चाहिँ मलाई कतिपल्ट काम अराइरहनु भएको हुन्छ, कहिलेकाहीँ यो लिएर आइज न त्यो लिएर आइज न भन्नुहुन्छ, म त्यो बिर्सिन्छु कि, अनि त्यस्तै त्यस्तै कुराले चाहिँ झगडा पर्छ। अनि उहाँसँग चाहिँ मेरो टाइमिङको कुराले झगडा पर्छ, किनभने चाहिँ उहाँ एकदम बिजी मान्छे, अनि कहिलेकाहीँ घर छिटो आइदिउँ न, कहिलेकाहीँ बच्चालाई छिटो लिन जानुपर्छ छिटो गइदिउँ न भन्दा कहिले पनि टाइममा आउनुहुन्न, अनि त्यस्तै त्यस्तै कुरामा चाहिँ झगडा परेर हुन्छ।
ए, तपाईँहरूको कसरी सम्बोधन हुन्छ? तिमी, तपाईँ, त, आइसियो गइसियो टाइप कस्तो हुन्छ?
उहाँलाई त अब तपाईँ नै हो, अनि पछि उहाँले चाहिँ तिमी नै भन्नुहुन्छ।
ओहो,
अनि कहिलेकाहीँ चाहिँ हामी जिस्केर उहाँले मलाई तँ पनि भन्नुहुन्छ, जिस्किँदाखेरि चाहिँ अनि म चाहिँ उहाँले जिस्केर तँ भन्नु भने म तिमी भन्छु होइन, त्यस्तो।
कुन शब्द प्रिय लाग्छ तपाईँलाई? त, तिमी, तपाईँ?
अब यस्तो हो, तपाईँ पनि त्यस्तै हो, तिमी पनि त्यस्तै हो होइन।
एउटै हो होइन?
एउटा भनौँ न भित्रदेखि माया एउटा हुनु पर्यो, विश्वास हुनु पर्यो होइन। त्यो भावना भइसकेपछि चाहिँ तपाईँ भने पनि तिमी भने पनि हजुर भने पनि केही फरक नहुँदो रहेछ। जस आफूले चाहिँ जो मान्छेलाई हामीले सम्बोधन गरिरहेको छौँ त्यसमाथि चाहिँ रेस्पेक्ट चाहिँ हुनुपर्छ, एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। र तिमी भन्दाखेरि चाहिँ अब हामी अरूको अगाडि त तिमी भन्न सक्दैनौँ, जब हामी दुईजना मात्र अथवा केटाकेटीसँग हुन्छौँ त्यतिखेर मात्र हो सम्बोधन गर्ने। र त्यतिखेर चाहिँ अलिकति क्लोजनेस हो कि बढ्या हो कि जस्तो चाहिँ फिल हुँदो रहेछ।
त, तिमी भन्दाखेरि चाहिँ।
हजुर हजुर
ओके, यहाँले सिक्री लगाउनु भएको रहेछ। अब सुनको भाउ एकदमै हाई भइरहेछ अहिले होइन, सुनप्रति कतिको शौकिन हुनुहुन्छ यहाँ?
हजुर हजुर। म चाहिँ अलिकति कमै छु यो, किनभने खेलाडीको नाताले अथवा म चाहिँ एकदमै कमै छु।
है, प्राय त्यो सुनिन्छ, त्यही भएर तपाईँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ भनेको।
यो पनि म मेरो मम्मीको जिद्दीले गर्दा बनाएको सुनको सिक्री हो, किनभने मैले भनौँ न मेरो जिन्दगीको पहिलो मेडल 2006मा मैले दसौँ साग खेल्दाखेरि मैले सिल्भर मेडल प्राप्त गरेको थिएँ।
ए ओके,
त्यतिखेर मैले जुन पैसा पाएँ, उहाँले मम्मीले चाहिँ केही सुन किन, तिम्रो लागि एउटा चिनो हुन्छ, पैसा भनेको त सकिहाल्छ होइन, केही सुन किन भन्दा त्यतिखेर बनाएको सिक्री हो कि यो चाहिँ। सो त्यही कारणले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ एकदम भ्यालुएबल आइरहेको छ। त्यतिखेर चाहिँ मतलब हुँदैन थियो, बिहे गर्नुभन्दा अगाडि त खासै सुन पनि रहर नलाग्ने रहेछ।
भ्यालुएबल छ है।
अहिले चाहिँ हुन्छ नि फङ्सनहरू जाँदाखेरि कहीँ जाँदाखेरि लगाएको देखेर ओहो मैले पनि किन्नुपर्ने रहेछ, बनाउनु पर्ने रहेछ भन्ने एउटा सिचुएसन चाहिँ आउँदो रहेछ कि आफ्टर म्यारेज चाहिँ। सो त्यही कारणले गर्दाखेरि अलिअलि इच्छा चाहिँ जागेको छ आफ्टर म्यारेज चाहिँ होइन, तर त्यस्तो एकदम सोखिन चाहिँ म त्यति छैन।
ओके। ओके, आफ्टर म्यारिज प्राय वुमेनलाई अगाडि बढ्नको लागि एकदम गाह्रो हुन्छ भन्ने गरिन्छ होइन, धेरै कुराहरू अब घर व्यवहार सम्हाल्नदेखि लिएर बच्चा बच्ची हुर्काउनदेखि पढाउनदेखि सबै कुराहरू लिएर, तर तपाईँ सक्सेस भएको एउटा प्लेयरको रूपमा चाहिँ हुनुहुन्छ, जसको लागि के को ठुलो हात हुँदो रहेछ जस्तो लाग्छ?
हजुर हजुर। मैले हरदम यही भनेर आइरहेको छु कि आफ्टर म्यारेज चाहिँ महिलालाई चाहिँ एउटा श्रीमानको चाहिँ ठुलो हात चाहिने रहेछ कि अगाडि बढ्नलाई पनि कि, किनभने जब भनौँ न हामी एक्लै त अगाडि बढेको महिलाहरू थुप्रै हुनुहुन्छ होइन, जो चाहिँ बिहा गरेर पनि स्ट्रगल गरेर अगाडि बढाउनु भएको छ, सक्सेस हुनुहुन्छ।
हुनुहुन्छ।
तर उहाँहरूको स्ट्रगल भन्दा पनि जो मान्छेले चाहिँ श्रीमानले साथ दिएको हुन्छ उहाँहरूलाई चाहिँ अलिक कम स्ट्रगल गर्नुपर्ने हो कि होइन, विश्वास भएपछि एउटा हेल्प भएपछि होइन, त्यस्तो लाग्छ।
ओहो हो।
सो त्यही कारणले गर्दा मलाई चाहिँ एकदमै मेरो श्रीमानको पनि हेल्प छ र मेरो परिवारको पनि ठुलो साथ छ कि, किनभने बुवा मम्मी अन्डरस्ट्यान्डिङ हुनुहुन्छ होइन, यहाँ घरमा पनि उहाँहरूले पनि जतिखेर पनि सपोर्ट गर्नुहुन्छ, खेल भनेपछि अनि केही काम भनेपछि उहाँहरूले एकदम फुल सपोर्ट गर्नुहुन्छ। मलाई त्यो रोकटोक गर्ने, गर्नु हुँदैन, भन्नु हुँदैन त्यस्तो केही पनि छैन कि उहाँले तिमीले जे गर्दैछौ राम्रोसँग गर्नु, सफल हुनु भनेर मलाई सधैँ भन्नुहुन्छ कि।
ओके।
सो मलाई लाग्छ मेरो सफलताको पछाडि चाहिँ हात उहाँहरूकै छ, जसले चाहिँ होइन मलाई यहाँसम्म पुग्न मलाई यति धेरै उहाँले मेरो केटाकेटीलाई हेरिदिनु भयो होइन, घर व्यवहार मेरो सम्हालिदिनु भयो, मलाई त्यसमा रोकटोक गर्नु भएन, घर व्यवहार सम्हाल्नलाई तिमीले यो गर्नुपर्छ, तिमीले हामीलाई हेरचाह गर्नुपर्छ भन्ने टाइपबाट जुन टाढा राख्नुभयो नि, त्यो कारणले गर्दाखेरि उहाँहरू नै मेरो लागि ठुलो सपोर्ट हो। र सायद नभएको भए म खेलमा आफ्टर भनौँ न कमब्याक पनि गर्न सक्दिनँ थिएँ।
है।
सो
ओके, अब तपाईँको जुन चाहिँ हामीले 13 साग गेममा देख्यौँ, तपाईँले अब त्यस्तो हुन्छ नि नेपाललाई प्राउड फिल हुने गरी चाहिँ आफ्नो एउटा जुन एउटा सफलता लिनुभयो होइन, त्यसले गर्दाखेरि पनि अब सबैजना खुसी हुने त कुरै भइहाल्यो।
हजुर हजुर
तर तपाईँको जुन चाहिँ फ्यामिलीको हस्बेन्ड वाइफको अनि बच्चाको होइन एक खालको बन्डिङ त्यो फिल्डमा त्यो ग्राउन्डमा देख्यो नि, त्यो मोमेन्ट सम्झिँदाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ?
हजुर।
त्यो मोमेन्ट तपाईँले कसरी अहिले क्लिक गर्नुहुन्छ?
त्यो मोमेन्ट चाहिँ जहिले हेरे पनि मलाई चाहिँ एकदमै भनौँ न त्यो गुजबम्स हुन्छ नि, काँडा उम्रेको जिउमा त्यस्तो फिल हुन्छ।
है
किनभने त्यतिखेर एकदम ठुलो तपस्याबाट म सफल भएको जस्तो लाग्छ कि, किनभने मैले 2016मा गेम छोडेर आफ्टर 5 इयर भनौँ न 4 इयर्स म कमब्याक गरेको थिएँ स्पोर्ट्समा होइन।
है
म सफल हुन्छु हुँदिनँ, गोल्ड मेडल पाउँछु पाउँदिनँ केही पनि थाहा थिएन मलाई होइन।
ओहो,
जस्ट मैले आफ्नो मेहनत गरेको थिएँ, घरबाट सपोर्टहरू आइरहेको थियो, तिमीले गर्नुपर्छ, जित्नुपर्छ, खेल्नुपर्छ भन्ने। तर पनि मनमा चाहिँ कस्तो थियो भने डर लागिरहेको कि यति वर्षपछि आएको छु, बच्चाहरू दुई दुईजना बच्चा छोडेर आएको छु, एउटा दुधे बालक थियो होइन, दुध खाने बच्चा छोडेर आएको छु, पाप पो लाग्ने हो कि भन्ने एउटा सिचुएसन पनि थियो मलाई, सराप लाग्यो बच्चाले दुध खान नदिएकोमा भन्ने एउटा सिचुएसन थियो।
त्यही त,
तर त्यस्तो भनौँ न नेगेटिभ कुराहरू मनमा आइराख्दाखेरि पनि मैले मेहनत गरेको, सबैले सपोर्ट गरेको, सबैको माया पाएको चाहिँ कुरा सफल हुँदाखेरि चाहिँ एकदम भनौँ न संसारै जितेको जस्तो फिल भएको थियो कि।
है,
अनि त्यही कारणले गर्दाखेरि एकदम रोएको पनि थिएँ होइन, धेरै एकदम उस भएको थियो।
त्यही त,
अनि त्यो कुरा सम्झ्यो भने अहिले पनि मनमा चाहिँ काँडा आउने, अनि पछि एकदम रमाइलो लाग्ने। अनि त्यो दिन अब फेरि कहिले आउँछ होइन त्यस्तो सिचुएसन, त्यस्तो भनौँ न क्षण आउँदैन नि त बारम्बार।
त्यही त,
अनि सो त्यो कारणले गर्दाखेरि एकदम रमाइलो लाग्छ र सफल भयो जस्तो फिल हुन्छ।
सफल भयो जस्तो फिल हुन्छ।
हजुर।
अर्को कुरा जस्तो अब यो फ्यामिलीको कुरा भयो, हामी अब सबै कुराहरू सेयर गर्छौँ नि त, जस्तो अब अहिलेसम्म पनि इन्टरकास्ट म्यारेजलाई एक्सेप्ट गरेको देखिँदैन केही केही ठाउँहरूमा, कतिले त एकदम खुलेर गर्नुहुन्छ। तपाईँको पनि आजभन्दा 10 वर्ष अगाडि इन्टरकास्ट म्यारेज हुनको लागि स्ट्रगल गर्नु पर्यो या परेन, या सबैले एकदम मजाले एक्सेप्ट गरिदिनु भयो?
होइन, स्ट्रगल त गर्नै पऱ्यो, किनभने सबैको आफ्नो कल्चर हुन्छ होइन। म एउटा नेवार कम्युनिटीबाट, उहाँ फेरि सुदूरपश्चिमको एउटा क्षेत्री कम्युनिटीबाट हुनुहुन्छ।
क्षेत्रीय कम्युनिटी
अनि सुदूरपश्चिम भन्ने बित्तिकै सबैजनाको सोचै त्यस्तै हुन्छ होइन, फार, एकदम फार वेस्टर्न भनेपछि।
फरक हुन्छ। हो हो हो।
अनि त्यही कारणले गर्दाखेरि स्ट्रगल पनि त्यो बिहेमा पनि स्ट्रगल थियो, प्यारेन्ट्सलाई सम्झाउन टाइम लाग्यो। तर अहिले चाहिँ सबै कुरा हाम्रो चाहिँ नर्मल भइसक्यो, किनभने हामी यताउता गरिरहन्छौँ। यो गेमभरि पनि मेरो दुईजना बच्चा सम्हाल्ने मेरो माइतबाट नै हो होइन, यहाँ घरबाट पनि सम्हालिदिनु भयो, उता पनि राख्यौँ। सो त्यो कारणले गर्दाखेरि अहिले चाहिँ जुन त्यतिखेर जुन स्ट्रगल गरेको, जुन भनौँ न बुवा आमासँग झगडा गरियो होइन, रुवाबासी भयो, त्यो चाहिँ सबै अहिले चाहिँ सफल भएर स्मुथमा गइरहेछ। सो यसमा पनि सक्सेसै भयो जस्तो सोच्दैछु।
ओके, मान्छेहरूको जस्तो हुन त एकअर्काप्रति मनका कुराहरू सबै पोखेपछि मिलेपछि सबै कुराहरू चाहिँ हुन्छ भन्ने त गरिन्छ। तपाईँले चाहिँ दिपकजीमा के त्यस्तो देख्नु भएर अनि उहाँ चाहिँ मेरो लाइफ पार्टनर हो भनेर त्यो टाइममा डिसिजन गर्नुभयो?
उहाँको चाहिँ कस्तो हो भने एकदम केयरिङ नेचर छ कि, अन्डरस्ट्यान्डिङ पनि हुनुहुन्छ, केयरिङ नेचर छ। अनि पछि भनौँ न यो मान्छे सानो यो मान्छे ठुलो भन्ने टाइपको त्यस्तो हुनुहुन्न कि उहाँ। किन अनि हाम्रो ट्रेनिङमा फेरि गेममा हाम्रो कस्तो हुन्छ भने सिनियरलाई सिनियरिटीको रूपमा हेर्नुपर्छ नि, जुनियरलाई।
उहाँ तपाईँको गुरु हो?
उहाँ चाहिँ मेरो एज अ बेल्ट सिनियर गुरु हुनुहुन्थ्यो कि, किनभने धेरै अगाडि ब्ल्याक बेल्ट दिइसकेपछि हामीले सिनियर गुरु चाहिँ हामीले गर्नुपर्छ होइन।
ए, सिनियर गुरु मान्नुपर्छ।
सो त्यो कारणले गर्दा सिनियर हुनुहुन्थ्यो। अनि ट्रेनिङमा पनि अब हामीले देखिरह्यो भने हामी भनौँ न एउटा ठुलो गुरु हुनुहुन्छ भने उहाँले त्यो बोलेको देखेर सबैजना डराउने होइन, अनि पछि कोही पनि अगाडि सरेर केही पनि भन्नलाई डराउँछ नि त। तर उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकदमै फ्री के, जोसँग पनि मजाले बोल्ने, फ्रेङ्कली बोल्ने होइन, सिकाउने त्यसरी नै, अनि सबैको माया गर्ने, केयर गर्ने, त्यस्तो त्यो नेचरले मलाई एट्र्याक्ट गर्यो कि उहाँमाथि। कस्तो मजाको मान्छे है, कस्तो रमाइलो मान्छे है टाइपको कि। सो त्यही कुराले भनौँ न एट्र्याक्ट हुँदा हुँदा उहाँसँग बोलचाली सुरु भयो। अनि पछि जब भनौँ न भेटघाट बाक्लो हुँदै गइसकेपछि चाहिँ माया चाहिँ एकदम गाह्रो भइसकेको रहेछ, आफूलाई थाहा नहुने गरी गाढा भइसकेको रहेछ।
आफूलाई थाहा नभई त्यो माया गाडा टाढा भइदिएको भए बिहेभन्दा अगाडि
सायद म यहाँ आउँदिनँ थिएँ, अब काहीँ हुन्थेँ होइन, त्यो नसोच।
होइन? तपाईँ आफै पनि नै, अहिले त नसोचौँ, तपाईँ आफै पनि त्यो टाइममा एकदमै राइज भइरहेको एउटा लेडी प्लेयर हुनुहुन्थ्यो, त्यो भएर पनि तपाईँलाई पनि एक खालको कसैले मलाई सपोर्ट गरिदियोस् जस्तो फिल हुँदैन थियो होला नि त, किनभने आफ्नै तरिकाले तपाईँ अगाडि बढिरहँदाखेरि होइन?
हजुर। त्यतिखेर चाहिँ कस्तो थियो भने भनौँ न एउटा न्यू कमर थिएँ होइन टिममा। सो सबैजनाले सपोर्ट गरिरहनु भएको थियो र हामीले पनि अब नेसनल टिममा आइसकेपछि अलमोस्ट सबै खेलाडीले फिल गरिसकेका हुन्छ कि हामीले स्ट्रगल गर्नुपर्छ, हामीले आफै मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख नगरिकन अगाडि बढ्दैन भनेर। किनभने हामीले बारम्बार स्टोरीहरू सुनिरहेको हुन्थ्यौँ कि हाम्रो मेडिटेसन क्लासमा अथवा भनौँ न टिचर त्यो हामीलाई सिनियरहरूले उहाँहरूको स्पिच दिइरहेको कारणले गर्दाखेरि। अनि त्यही कारणले गर्दाखेरि अर्काको सपोर्ट, अरूको सपोर्ट चाहिँ आउँछ नै होइन, हामीले राम्रो गर्दै गएपछि हामीलाई हेल्प गर्ने, हामीलाई अगाडि बढ भन्ने मान्छे आउँछ नै। तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ अगाडि बढ्नलाई के के गर्नुपर्छ, स्ट्रगल त गर्नैपर्छ, दुःख गर्नैपर्छ भन्ने त्यो कुरा चाहिँ अलमोस्ट हामी सिकिसकेका थियौँ र त्यही अनुरूप चाहिँ हामी ट्रेन पनि भइसकेका थियौँ कि हामीले दुःख गर्नुपर्छ भन्ने हिसाबले। सो सपोर्ट खोजेको पनि हो र पाइयो पनि, सबैजनाले सपोर्ट गर्नु पनि भयो, माया गर्नुभयो होइन। सो त्यही कारणले गर्दा यहाँसम्म छु र त्यतिखेरको लागि चाहिँ सबैजनाप्रति चाहिँ म आभार नै छु।
है त्यो बेलाको लागि।
हजुर
अब जस्तो लेडिज होइन, अनि त्यसमा पनि अब नेपाली एउटा हाउसवाइफ भइसकेपछि चाहिँ घर सम्हाल्नुपर्ने त्यो एउटा हाम्रो कल्चर पनि हो र गर्नु पनि पर्छ एक हिसाबले त।
हजुर
त्यो गरिरहँदाखेरि पनि तपाईँलाई सधैँ क्याजुअल लुक्समा अनि स्पोर्टी लुक्समा देखिन्छ होइन, कहिलेकाहीँ तपाईँले अरूहरू हेर्नुहुन्छ होला हाउसवाइफ, त्यसरी बसिरहन मन लाग्छ कि तपाईँलाई होइन आफूलाई जे कम्फोर्ट लाग्छ त्यही गर्ने हो भन्ने लाग्छ?
हजुर। मलाई लाग्छ त्यो भनौँ न म देख्न त देखिरहेको छु, किनभने हाम्रो कल्चरै त्यस्तो छ नि त, एज अ हाउसवाइफ हामी साडी लाउनुपर्छ, कुर्ता लाउनुपर्छ भन्ने होइन, सबैको ठाउँमा त्यस्तै हो, यहाँ पनि त्यस्तै हो।
हो हो हो।
तर मम्मी बुवा चाहिँ त्यही हो, कम्फर्टेबली बस होइन, किन अप्ठ्यारो गरेर बस्नु पऱ्यो, आफ्नै घर हो, कम्फर्टेबली बस भन्ने एउटा हुन्छ। तर पनि कहिलेकाहीँ घरमा फङ्सनहरू हुँदाखेरि, अब केही प्रोग्रामहरू हुँदाखेरि चाहिँ साडी लाउनु, धोती लाउनु, कुर्ता लाउनु भनेर भन्नुहुन्छ र एज अ चेन्ज पनि रमाइलो लाग्दो रहेछ कहिलेकाहीँ, फर अ चेन्ज भनौँ न, एज अ केटीको लुक, केटीको गेटअपमा आउन चाहिँ हामीलाई पनि रमाइलो हुँदो रहेछ कि। सो त्यही कारणले गर्दाखेरि रमाइलो लाग्छ।
ओके, रमाइलो लाग्छ। अब रमाइलो कुराकानी सँगसँगै तपाईँले दुईटा बच्चा छोडेर जुन आफ्नो करियर अगाडि बढाउने अगाडि बढिरहनु भयो नि त, अब त्यो हुन्छ नि महिला त्यसमा पनि अलिकति बच्चा भइसकेपछि त्यो स्टामिनादेखि लिएर इम्युनिटी पावरदेखि लिएर सबै कुराहरू हुनुपर्छ भनेर भन्ने गरिन्छ, त्यो तपाईँहरूले कसरी मेन्टेन गर्नुभयो?
हजुरको ओके बन्द भयो। हजुर, अवश्य पनि अब भनौँ न आफ्टर म्यारिज, आफ्टर बच्चा भइसकेपछि चाहिँ अवश्य पनि फिजिकली कन्डिसन पनि महिलाको चाहिँ चेन्ज हुँदो रहेछ होइन। स्ट्यामिनाहरूदेखि लिएर उनले एक्टिभ, एउटा एक्टिभ नेचर पनि बिस्तारै बिस्तारै कम हुँदै त जान्छ। तर यो मलाई लाग्छ हामीले चाहिँ यो आफै बनाउनु पर्छ, किनभने अब ठिक छ एक्टिभिटी हाम्रो अथवा फिजिकल भनौँ न फिजिकल स्ट्रेन्थ हाम्रो कम हुँदै गयो भन्दैमा त्यसैलाई त्यसकै पछि लाग्नुभन्दा हामी चाहिँ होइन, हामी काम गर्नुपर्छ, हामी बढ्नुपर्छ, हामी फिजिकली एक्टिभ हुनुपर्छ भन्ने नेचर एउटा चाहिँ हुनुपर्छ। त्यो भयो भने अटोमेटिकली तपाईँको कस्तो हुन्छ भने काम गर्नलाई तपाईँको पुरानै स्ट्यामिना अथवा पुरानै फिजिकल कन्डिसन चाहिँ ब्याक टु हाम्रो लाइफ आइहाल्दो रहेछ कि। सो I feel that कि, किनभने मैले धेरै देखाएको छु, सबैले मलाई क्वेसन पनि गर्नुहुन्छ, तिमी बच्चा भइसक्यो, दुई दुईवटा बच्चा छ, तर स्टिल you look like हुन्छ नि यङ देखिन्छ, तिम्रो एक्टिभ नेचर त्यस्तै छ, कसरी भनेर सोध्नुहुन्छ।
यङ।
सो मलाई त त्यही लाग्छ, हामी चाहिँ फिजिकली फिट हुनैपर्छ, त्यसको लागि मेन भनेको एक्सर्साइज गर्नैपर्छ होइन। घरको एक्सर्साइज सँगसँगै अब बच्चाहरूले त एक्सर्साइज गराइहाल्छ एक त अहिलेको होइन, फेरि त्यसमाथि अहिले सबैजना वर्किङ वुमन हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले एउटा भनौँ न एउटा बोझ भन्दा पनि it's our opportunity जस्तो चाहिँ रूपमा चाहिँ हामी सोच्नुपर्छ जस्तो लाग्छ कि दुवै कुरालाई ह्यान्डल गरेर ब्यालेन्सिङमा लैजान चाहिँ एउटा हाम्रो यो जस्तो अपर्च्युनिटी सायदै भनौँ न पुरुषले त कहिले पनि पाउँदैन यस्तो अपर्च्युनिटी होइन।
है।
सो त्यो कुरा चाहिँ पोजिटिभली सोच्नुपर्छ जस्तो लाग्छ कि।
ओके, अब नेपालमा प्लेयरहरूको लागि, स्पेसली लेडिज प्लेयरहरूको लागि भनौँ होइन, कतिको चाहिँ गाह्रो छ सस्टेन हुनको लागि? अनि तपाईँको फिल्डमा तेक्वान्दो तपाईँको जुन छ नि, त्यसको लागि पनि तपाईँले कतिको स्ट्रगल गर्नु पऱ्यो र अहिले अपकमिङ जो लेडीहरू आइरहनु भएको छ उहाँहरूको सिचुएसन के छ?
एज अ टाइकोन्डो मैले कुरा गर्नुपर्ने हो भने भनौँ न स्ट्रगल भनेको हामीले, मैले पनि अगाडि नै भनिसकेँ, आफूले दुःख गर्यो भने चाहिँ हामी सक्सेस के हो भन्ने थाहा पाउँछौँ होइन।
ओहो।
स्ट्रगल भनेको त्यो हो हाम्रो टेक्वान्डोमा चाहिँ हामीले मेहनत गर्नु पर्यो। एउटा महिला हो, हामी यति मात्र गर्न सक्छु भनेर सोच्यो भने हामी अगाडि बढ्न कहिले पनि सक्दैनौँ कि हामीले योभन्दा बेसी गर्नुपर्छ भनेर जहिले पनि त्यो पोजिटिभिटी चाहिँ आफ्नो मनमा हुनुपर्छ कि यति मात्र गरेर पुग्यो भन्दा पनि होइन, म योभन्दा बेसी गरेर देखाउँछु, म योभन्दा बेसी ट्रेनिङ गर्छु, म योभन्दा बेसी रनिङ गर्छु भनेर सोच्नु चाहिँ पर्छ होइन।
ओके।
एउटा आफ्नो ज्यानले नभ्याए पनि आफूले ट्राई चाहिँ गर्नुपर्छ हरेक कुरामा। सो त्यही हो, म हरेक महिलालाई चाहिँ के भन्न चाहन्छु भने फिल्डमा आफू भनौँ न कुनै पनि स्पोर्ट्समा मात्र होइन, अरू फिल्डमा पनि तपाईँहरू अगाडि बढ्ने बेलामा खुट्टा टान्ने मान्छे धेरै आउँछ होइन, कहिलेकाहीँ के हुन्छ कहिलेकाहीँ के हुन्छ, तर त्यो हरेक कुरालाई पन्छाएर चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ। किनभने सक्सेसको बाटो कहिले पनि सजिलो हुँदैन एउटा होइन, किनभने त्यहाँ काँडा आउँछ नै, ढुङ्गा मान्छे आउँछ नै, ढुङ्गा हान्ने मान्छे, खुट्टा तान्ने मान्छे आउँछ नै, त्यो सबैलाई चाहिँ पार गर्न चाहिँ हाम्रो जरुरी छ।
तपाईँको पनि आयो त्यो
अवश्य पनि आएँ, त्यो आएर नै हो सायद मैले, किनभने सक्सेस पाएको, त्यो नभएको भए मेरो लाइफ इजी हुन्थ्यो र मैले यति दुःख गर्नुपर्छ, यति स्ट्रगल गर्नुपर्छ भनेर म सोच्दै सोच्दिनँ थिएँ कि अब सजिलै पाउने रहेछ भन्ने हुन्थ्यो नि त।
पाएको।
म पनि अब आफ्टर भनौँ न खेलमा कमब्याक हुने बेला मलाई कुरा काट्ने मान्छे धेरै थिए, बच्चाहरू नसम्हालिकन के खेल्न गइरह होला, बच्चालाई खेलाउने टाइममा आफू किन खेलेर होला भन्ने पनि मान्छे थियो होइन। अनि पछि अझ हस्बेन्डको कोटामा आयो भन्ने मान्छे पनि भेटेँ मैले होइन, कमेन्ट गर्ने मान्छेहरू। सो त्यो कुराले नै मलाई एउटा ऊर्जा दियो कि मैले अरूलाई चाहिँ होइन उनीहरूलाई चाहिँ गरेर देखाउनुपर्छ भन्ने टाइपको हुन्छ नि ऊर्जा।
भन्ने लाग्यो।
सो त्यो कारणले गर्दाखेरि नै I think success पाउनुको लागि बाटोमा धेरै अब्सट्याकल चाहिँ आउनु जरुरी नै छ।
ओके, अब्सट्याकल्सले नै मान्छेलाई चाहिँ सफलताको बाटोमा पुर्याउँछ।
हजुर
अब तपाईँको बच्चाहरूको कुरा गरौँ, दुईजना हुनुहुन्छ होइन, अहिले कतिमा पढ्नुहुन्छ?
हजुर। ठुलो छोरा अहिले 7 वर्षको भएर 2मा पढ्छ, अनि सानो चाहिँ सानै छ, नर्सरी भनौँ के भनौँ अब 2.5 वर्षको भएको छ।
7 इयर्स। सानो सानो नै, त्यही त। ओके, अब तपाईँको दुईजना बच्चा हुनुहुन्छ होइन, एकजना अलि ठुलो हुनुहुन्छ, एकजना सानै हुनुहुन्छ। जो सानै हुँदाखेरि तपाईँले त्यत्रो पदक जित्नुभयो होइन, सो कति बेला चाहिँ तपाईँलाई आफ्नो बच्चाहरूको सबभन्दा बढी मिस भयो गेममा गइरहँदाखेरि चाहिँ?
गेममा गइरहँदाखेरि हरदम मिस हुँदो रहेछ, किनभने एउटा मदरहुड, एउटा भनौँ न मातृपन चाहिँ त्यतिखेर आउने रहेछ जब आफ्नो बच्चा भनौँ न सँगै जतिखेर पनि सँगै हुने होइन।
है,
बच्चाहरू त सानो बेलामा त दुध खुवाउनु पर्ने, उनीहरूको भनौँ न सबै टेक केयर गर्नुपर्ने, न्यापी चेन्जदेखि लिएर खाना खुवाउनेदेखि लिएर सबै आमाले गर्नुपर्ने भयो नि त त्यो सिचुएसनमा।
गर्नुपर्ने।
तर त्यतिखेर मैले छोडेर जाँदाखेरि चाहिँ एकदम मिस भएको थियो, अब के गरिरहेछ, खायो कि खाएन, सुत्यो कि सुतेन होइन, ला उसलाई बिरामी पो भयो कि भन्ने एउटा चाहिँ हरदम मनमा चाहिँ त्यस्तो चिन्ताले सताइरहने रहेछ कि आमालाई चाहिँ कि। अनि पछि अनि भनौँ न कन्सन्ट्रेसन पनि अलिकति आउट अफ भनौँ न ट्र्याक जाने होइन, ध्यान बच्चातिरै जाने।
बच्चातिर।
सो त्यस्तो चाहिँ सिचुएसन चाहिँ आउने रहेछ जतिखेर पनि।
ओके, फाइनली अब तपाईँ आफ्नो यो करियरलाई कहाँसम्म पुर्याउन चाहनुहुन्छ?
अवश्य पनि मलाई चाहिँ अझ खेल्ने रहर छ होइन। अनि मैले जुन इभेन्टमा अहिले ब्याक आएँ आफ्टर भनौँ न बच्चा पाइसकेपछि जुन कमब्याक गरेँ, त्यो इभेन्ट चाहिँ हाम्रो 60+ भइसकेपछि पनि खेल्न सक्ने एउटा इभेन्ट हो कि, त्यही हिसाबले पनि म चाहिँ यो भनौँ न स्पोर्ट्स लाइफमा म ब्याक आएको हो।
ए
सो खेल्ने इच्छा त अझै छ, धेरै छ, भनौँ न हरेक कुरा आफूले गर्न नसकेको कुराहरू गर्न मन चाहिँ छ बुढेसकाल लागे पनि होइन। Let's hope अब मेरो शरीरले, मेरो भनौँ न हात खुट्टाले जतिसम्म साथ दिन्छ म त्यो चाहिँ गरि नै रहन्छु। र टाइकोन्डो चाहिँ सायद मेरो लाइफबाट अब भनौँ न बिलाउनु अथवा गायब हुनु चाहिँ गाह्रै छ।
गाह्रो छ है अब चाहिँ।
हजुर
ओके, अब हामी यति बेला यो तिजको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। कोभिड-19ले यति बेला सबैलाई चाहिँ दुःख दिइरहेको छ, जसबाट केयर पनि गर्नु पर्यो होइन।
हजुर हजुर।
अब यो वर्षको तिजमा हाम्रो आम दर्शकको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनालाई चाहिँ अब यही हो, अहिले हाम्रो एकदम रिस्की सिचुएसन छ होइन, घरबाट बाहिर निस्किन पनि गाह्रो छ, मान्छेहरू भेटघाट गर्न गाह्रो छ होइन, किनभने कसलाई के भइरहेछ हामी भन्न सक्दैनौँ, हामीलाई नै के भइरहेछ हामी भन्न सक्दैनौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म सबैमाथि रिक्वेस्ट चाहिँ के गर्न सक्छु भने तपाईँहरू अब तिज छ, रमाइलो प्रोग्राम हुन्छ होइन, मलाई थाहा छ दर खाने होला के के होला होइन, सबैजनाको तिजमा व्रत बस्ने, सँगै बस्ने, दुःख सुखका कुरा गर्ने।
दर पकाउनुहुन्छ नि होइन तपाईँ आफै?
हजुर बनाउँछु, खानाहरू सबै बनाउँछु।
खाना सबै बनाउनुहुन्छ आफै?
अनि रमाइलो गर्ने सिचुएसन भनौँ न, एउटा तिज भनेको एउटा हाम्रो कल्चर हो होइन, एउटा हाम्रो रमाइलो गर्ने एउटा इभेन्ट हो। तर पनि यसपालिको तिजलाई चाहिँ अब हजुरले चाहिँ एकदम सुरक्षित साथ मनाउनु होला सकेसम्म। अब हुन त अब सरकारले लकडाउन भनौँ न कर्फ्यू लगाउने भनेर घोषणा गरिसक्नु भएको छ, त्यही कारणले गर्दाखेरि घरमै बसेर आफ्नो घरमै भएको मन्दिरमा गएर पूजा गरेर होइन त्यसरी मनाउनु होला।
ओहो हो,
सकेसम्म बाहिर नजानुहोस् घरबाट बाहिर, किनभने हामी बाहिर गएपछि हाम्रो परिवार पनि असुरक्षित हुन्छ र हाम्रो टोल छिमेक सबै असुरक्षित हुन्छ। सो घरमै बसेर राम्रोसँग रमाइलोसँग मनाउनु होला। र भनौँ न आस्था र विश्वास नै सबभन्दा ठुलो कुरा हो होइन, घरमै बसेर रमाइलोसँग तिज मनाउनुहोस्। हजुरहरूलाई चाहिँ यही मेरो शुभकामना र happy Teej.
Okay, thank you so much. र अब तपाईँलाई हाम्रो तर्फबाट, टाइम्स एफएमको तर्फबाट स्पेसली र यो हाम्रो अमृत ओइलको तर्फबाट रहेको छ यो सौभाग्य सायद तपाईँले अब त यसपालिको तिजमा लगाउनु हुनेछ तपाईँको लागि।
हजुर हजुर हजुर, thank you so much, thank you so much.
okay, अनि यो सँगसँगै तपाईँलाई अमृत ओइलको तर्फबाट रहेको छ यो ग्रिटिङ्स, र यो ग्रिटिङ्स तपाईँको लागि हो मिस आयशा शाक्य। अब तपाईँकै लागि लेखेको, तपाईँले नै आफ्नो मेसेज पढिदिनुहोस् न अमृत ओइलको तर्फबाट।
हजुर ओके, यति मात्रै पढे पुग्छ नि होइन?
हजुर, तपाईँको पार्ट।
ओके, हाम्रै चेलीबेटी नेपाली सेलिब्रेटी विश्व आक्रान्त कोभिड-19बाट सुरक्षित रहँदै यसपालिको तिज हर्ष उल्लासका साथ आफ्नै घरमा मनाउन पनि अनि परिवारसँगै रमाउन अनुरोधसहित शुभकामना। जीवन अमृत बन्छ, जिउने जिउन जाने। सो
जीवन अमृत बन्छ। सो अमृत ओइलको तर्फबाट तपाईँलाई अर्को एउटा यो गिफ्ट रहेको छ।
हजुर
सो यो गिफ्टमा चाहिँ के छ तपाईँ आफैले खोलेर एकचोटि हेरिदिनु होला।
हजुर हुन्छ, ओके ओके। ओहो एकदम हेभी रहेछ।
ओके, हाम्रो आयशा शाक्य जो तेक्वान्दो प्लेयर हुनुहुन्छ, उहाँले चाहिँ अमृत ओइलको तर्फबाट दिएको यो तिज स्पेसलमा हामीले दिएका छौँ उहाँलाई यो सानो गिफ्ट भनौँ होइन, एक खालको आत्मीयता सधैँ कायम भइराखोस् भनेर।
हस्, thank you so much.
so त्यसको लागि Amrit oil special.
Oh okay,
Okay, wow, congratulations यहाँलाई गिफ्टको लागि।
thank you so much.
यो अमृत ओइलको तर्फबाटै हो तपाईँलाई होइन?
हजुर ओके,
हुन त तपाईँलाई तिजमा गिफ्ट धेरै आउँछ पनि होला,
हजुर
कतिको ल्याइदिनुहुन्छ? पर्दैन, अब भइहाल्यो नि, तपाईँले देखाइहाल्नु भयो।
ए हो, ओके ल हुन्छ।
Okay, thank you so much.
Okay, this is the gift. Thank you so much Amrit.
Times FM Amrit होइन specially.
Time 7, thank you so much Time 7, thank you so much अमृतलाई।
Okay
अब सबै कुरा यसैमा पाकिन्छ।
okay आयशाजी, thank you so much. हामी फेरि भेट्छौँ, फेरि कुराकानी गर्छौँ। अब अहिलेको लागि भने चाहिँ यतिमै अब हामी छुटौँ होला।
हजुर हस्, thank you so much, तपाईँलाई पनि ह्याप्पी।
Thank you so much.